सो डाक्टर साहब, यो सास गनाउने जुन यो धेरैजनामा प्रब्लम छ।
हो, एकदमै।
दुई तरिकाको प्रब्लम छ। एक, उहाँलाई थाहा छ मेरो सास गनाउँछ र उहाँ कन्सियस हुनुहुन्छ। दोस्रो, जुन अधिकांश हुनुहुन्छ उहाँलाई थाहा नै छैन मेरो सास गनाउँछ र जता पनि जाँदाखेरि होइन मेरो त सास गनाउँदैन, मलाई त गनाइरहेको छैन भनेर फिल गराउनुहुन्छ। यो ठिक चाहिँ कसरी गरिदिने डाक्टर साहब, यो जसको गनाउँछ?
अब पहिलो पटक जो मान्छेलाई चाहिँ मलाई सास गनाउँछ भन्ने थाहा हुन्छ होइन, उहाँहरू चाहिँ अलिक कन्सियस हुनुहुन्छ, अब डेन्टिस्ट कहाँ पनि जानु पर्यो, सफा गर्नु पर्यो। तर कोही कोही चाहिँ फेरि अलिकति के हुन्छ, हेलिटोफोबिया भन्ने एउटा कन्डिसन छ जहाँ चाहिँ सास गनाएको हुँदैन, तर त्यो बिरामीले मेरो सास गनायो भनेर चाहिँ उनीहरूलाई एउटा एङ्जाइटी हुन्छ कि, र उहाँहरू चाहिँ अलिकति अवेर हुनुहुन्छ, अरूहरूको नजिकमा जानु हुँदैन। यस्तो पेसेन्टहरू पनि हामी देख्छौँ है। सो त्यो पेसेन्ट त्यस्तो छ भने चाहिँ पहिला त भेरिफाई गर्नु पऱ्यो कि सास गनाएको हो कि होइन। आफ्नो नजिकको फ्रेन्ड्स, फ्यामिली मेम्बर्सलाई सोध्नु पऱ्यो मेरो सास गनाएको छ कि छैन भनेर। सो सास गनाएको छ भने त्यसको उपचार त डेफिनेटली छ होइन। र कोही कोही चाहिँ अलिक बढी नै कन्सियस भएर नगनाएकोमा पनि गनायो भन्ने हुन्छ, त्यो पनि एकदमै साइकोलोजिकली पेसेन्टलाई गाह्रो भएको हुन्छ है। त्यो एउटा पार्ट भयो। अर्को पार्ट चाहिँ सास गनाएको छ तर बिचरा पेसेन्ट उहाँलाई थाहा नै छैन होइन। हामी बागमती क्रस गर्दाखेरि सासै नफेरेर जान्छौँ नि, झ्याल ढोका लगाएर गाडीमा नाक थुनेर होइन, कसरी बसिरहेछ, तर त्यहाँ बस्ने मान्छेहरूलाई त गनाएको छैन नि। त्यो किनभने तपाईँको एक्लेटमाइज हुन्छ, बिस्तारै एडाप्टेसन भइसकेको हुन्छ होइन, अल्फ्याक्ट्री हजुर। तर उहाँहरूलाई चाहिँ भनिदिनु पर्यो कि तपाईँको त सास गनायो, it's like a social handicap भन्छौँ कि होइन, तपाईँको सास गनाएको छ भने त म त तपाईँसँग बसेर सँगै काम गर्न खोज्दिनँ नि त होइन,
एक दिन गर्नु होला, दुई दिन गर्नु होला, वर्षौँ दिन नै गर्नु त गाह्रो पर्छ।
हजुर हजुर गर्नु गाह्रो हुन्छ नि। सो त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले भनिदिनु पर्यो कि तिम्रो यस्तो यस्तो भएको छ, तिम्रो चाहिँ अलिकति तिमीलाई थाहा नहोला, तर एकचोटि डेन्टिस्ट कहाँ गएर हेर के प्रब्लम छ। हो, कहिलेकाहीँ मेडिकली पनि हुनसक्छ, कुनै औषधिको साइड इफेक्टले गरेर पनि सास गनाउनु, तर त्यो एकदमै कम, 0.1%, धेरै कम।
धेरै कम, सो यसको उपचार चाहिँ डेन्टिस्टकोमा गयो भने चाहिँ यो
गएर त्यसको कज हेर्नु पर्यो कि किन सास गनाएको छ त, किराले खाएर हो कि खाना अड्केर हो कि त्यहाँ तपाईँको जिब्रोमा कोटेड टङ भन्छौँ हामी, त्यसको कारणले हो कि। त्यहाँ त डेन्टिस्टले त तपाईँलाई सास गनाउने कारण त डायग्नोज गरेर दिनुहुन्छ नि त, अनि त्यसको उपचार गरेपछि अब त्यो खालि कुल्ला गरेर तपाईँको त्यो ब्याक्टेरिया बस्ने 24 घन्टा तपाईँले कुल्ला गर्ने माउथ वासको तपाईँको मोस्टली तपाईँको हेर्नुभयो भने फ्यु मिनट्स हुन्छ कि त्यसको इफेक्ट। सो त्यो सब्सट्यान्टिभिटी भनेर जुन हुन्छ, लङ टर्म त्यसको इफेक्ट त हुँदैन। सो कुल्ला गऱ्यो एकछिनको लागि हो, ब्याक्टेरिया एकछिन त मऱ्यो, तर त्यहाँ ब्याक्टेरिया त मल्टिप्लाई भइरहेको हुन्छ नि। हाम्रो मुखमा त सधैँ ब्याक्टेरिया हुन्छ नि, हामीले ब्रस गरेको within nano seconds brush bacteria pellicle सलाइभाबाट नै आउँछ नि त होइन।
हो, आइहाल्छ,
कमेन्सल्स भन्छौँ हामी, गुड ब्याक्टेरिया पनि भन्छौँ, त्यो त हाम्रो जसरी हाम्रो गट ब्याक्टेरिया भने जस्तै मुखमा पनि सधैँ ब्याक्टेरिया त भइहाल्छ, ब्याक्टेरियाले राम्रो पनि त गरिरहेको हुन्छ नि त होइन।
त्यो त आउनु पनि पर्यो। हो हो,
त्यही कारणले चाहिँ सास गनाउनेको लागि चाहिँ तपाईँले डक्टर कहाँ गएर त्यसको उपचार गर्नुपर्छ, घरमा होइन।
स्थायी रूपमै उपचार भइदिन्छ।
अफकोर्स।
ओके, यो गुटखा, पान पराग, सिगरेट, तुलसी, रजनीगन्धा यस्ता के के छन्, के के छन्, मान्छेहरू एकदम चपाउँछन्, मतलब पनि राख्दैनन्, दाँत गयो के फरक परिरहेछ, जुन जुन एउटा खाएर आफ्नै एउटा रमाइलो भइरहेछ त्यसमै बस्दिनुहुन्छ।
हजुर हजुर हो।
यस्तालाई चाहिँ केही तपाईँको सुझाव पर्छ?
उहाँहरूलाई म के भन्छु भने तपाईँलाई आफ्नो स्वास्थ्यको मतलब छैन भने हुन्छ, खानुहोस् होइन, यो सबै चिजहरू को आनन्द लिनुहोस्। तर तपाईँलाई केही गरी डर लाग्छ भने मलाई मुखको क्यान्सर भएर भोलि मैले खान सक्दिनँ, मलाई नाकको नेजल फिडिङ हुन्छ कति पेसेन्टहरूको होइन, खाना हाम्रो क्वालिटी अफ लाइफ भनेको मुखले खाना चपाएर खान पाएन भने त हाम्रो त्यहाँ जस्तै भए पनि त्यो एउटा क्वालिटी अफ लाइफ चाहिँ तपाईँको राम्रो हुँदैन कि, र रमाइलो हुँदैन होइन। लामो बाँचेर मात्र के गर्ने, तपाईँले खान सक्नु भएको छैन, आनन्द लिन सक्नु भएको छैन भनेर। त्यही कारणले चाहिँ गुटखा, यो पान पराग, चुरोट, यो सबै चिजहरू, टोब्याको, तपाईँले आफ्नो हेल्थको तपाईँलाई मतलब छैन भने ठिक छ, तर तपाईँ धेरै जस्तो पेसेन्टहरू घुमिफिरिकन एउटै क्वेसन, मलाई क्यान्सर त छैन भन्ने हुन्छ कि धेरै पेसेन्टहरू हुन्छ होइन।
डर चाहिँ छ।
अनि त्यस्तो डर छ भने हामीले यो चिजहरूलाई त कन्ज्युम गर्नु भएन नि त होइन। त्यो एउटा चाहिँ हामीले धेरै पेसेन्टहरूले चाहिँ हामी कहाँ आएर डेन्टिस्ट कहाँ आइसकेपछि ल मैले छोडिदिएँ भनेर धेरै पेसेन्टले छोडेको छ र हामीलाई यस्तो खुसी लाग्छ, त्योभन्दा ठुलो कुरा हामीलाई त्यो सेटिस्फ्याक्सन जुन हुन्छ होइन। सो पेसेन्टहरूलाई चाहिँ सकेसम्म हामीले काउन्सिल गर्नु पऱ्यो। कहिलेकाहीँ त्यो पेसेन्टहरू आफ्नो लाइफमा अब यति स्ट्रेसफुल भइरहेको हुन्छ, त्यो सोचेकै हुँदैन कि एउटा ह्याबिट बनिदिन्छ कि ए म यो गरिदिन्छु, चुरोट खाइदिन्छु, चुरोट नखाने मान्छे पनि त मरिरहेछ नि त लङ क्यान्सरले होइन। अब त्यो त भन्नु भएन नि होइन। हाम्रो जेनेटिकली पनि त हामी प्रिडिस्पोज हुन्छ, हाम्रो फ्यामिलीमा पनि हुनसक्छ होइन, त्यस्तो पनि छ। र त्यो कुरामा अझै झन् यो पदार्थहरूले चाहिँ बिगारिदिइरहेको हुन्छ र त्यो भइसकेपछि जुन हामी देख्छौँ बिरामीहरूले दुःख खानुहुन्छ नि, सर्जरी गर्नु पर्यो, रेडियोथेरापी, किमोथेरापी र त्यो ट्रिटमेन्ट भइसकेपछि पनि आफ्नो नर्मलमा लाइफ आउन अलिकति टाइम लाग्छ र त्यो अरू चिजहरू पनि यसमा होइन हुँदै जान्छ नि गाह्रो। त्यो चाहिँ एकदमै दुःख लाग्छ कि त्यो हेर्दा। त्यसैले चाहिँ यो चिजहरू नछुनु नै, यसकोबाट टाढा बस्नु नै राम्रो। त्यो एकछिनको लागि रमाइलो गरेर आफ्नो जिन्दगी होइन गुमाउनु ए हजुर, त्यो राम्रो होइन।
Not good.
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।